नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको तेस्रो दिन आज एक खेल आयोजना हुँदैछ। एनपीएल दोस्रो संस्करणको आफ्नो दोस्रो खेलमा आज सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धामा उत्रिँदा काठमाडौँ गोर्खाज आफ्नो जितको लय कायम राख्ने लक्ष्यमा हुनेछ। प्रतियोगितामा काठमाडौँको यो दोस्रो खेल हो। काठमाडौँले यसअघि पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई 5 विकेटले निराश बनाएको थियो। यता सुदूरपश्चिमको भने यो पहिलो खेल हो। यसअघि यी दुई टिमले पहिलो संस्करणमा एकपटक एक अर्का विरुद्ध प्रतिस्पर्धा गरेका थिए। लिग चरणको उक्त खेलमा सुदूरपश्चिमले काठमाडौँ विरुद्ध 73 रनको सहज जित निकालेको थियो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। प्रतियोगितामा हालसम्म 3 खेल सम्पन्न भइसक्दा काठमाडौँसँगै चितवन राइनोज र विराटनगर किङ्सले जित निकालेका छन्। यता साबिक विजेता जनकपुरसँगै पोखरा एभेन्जर्स र कर्णाली याक्सले दोस्रो संस्करणको सुरुवात हारबाट गरेका छन्। प्रतियोगितामा लुम्बिनी लायन्सले भने अझै खेल्न बाँकी छ। सुदूरपश्चिम रोयल्स पहिलो संस्करणको फाइनलमा निराश बनेको टिम हो। नेपालको महिला र पुरुष दुवै राष्ट्रिय टिम सम्हालिसकेका जगत टमाटा यो टिमको मुख्य प्रशिक्षकमा छन्। सुदूरपश्चिमको मार्की प्लेयरमा राष्ट्रिय टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी छन्। दिपेन्द्रसँगै टिमका अरू नेपाली खेलाडीमा आरिफ शेख, विनोद भण्डारी, दिपेन्द्र थापा, अविनाश बोहरा, हेमन्त धामी, मिलन बोहरा, दीपक बोहरा, ईशान पाण्डे, टेक रावत, हिकमत महरा र नरेन साउद रहेका छन्। जसमध्ये सुदूरपश्चिमले दिपेन्द्रसँगै आरिफ, विनोद, अविनाश, ईशान र नरेनलाई रिटेन गरेको थियो। यस्तै सुदूरपश्चिमले अक्सनबाट हेमन्त धामी, टेक रावत, दिपेन्द्र थापा, दीपक बोहरा र मिलन बोहरालाई अनुबन्ध गरेको थियो। टिमका आइकोनिक खेलाडीमा हिकमत महरा रहेका छन्। सुदूरपश्चिमले प्रतियोगिताको निम्ति 5 विदेशी खेलाडी भित्र्याएको छ। यी 5 विदेशी नाममध्ये अस्ट्रेलियाका क्रिस लिन सबैभन्दा चर्चित क्रिकेटर हुन्। लिन बाहेक सुदूरपश्चिमले विदेशी खेलाडीको रूपमा अस्ट्रेलियाका जोस ब्राउन, न्युजिल्यान्डका अलराउन्डर क्रिस्टोफर कुगेलिन, युएईका ध्रुव पाराशर र अमेरिकाका हरमित सिंहलाई भित्र्याएको छ। विदेशी खेलाडीहरूमा क्रिस लिन हेर्न लायक खेलाडीमा पर्दछन्। उनले अस्ट्रेलियाको राष्ट्रिय टोलीबाट समेत खेलिसकेका छन्। टी20 तर्फ अस्ट्रेलियाको घरेलु क्रिकेटमा उनले 288 इनिङमा 8526 रन जोडेका छन्। अस्ट्रेलियाको राष्ट्रिय टिमबाट लिनले 4 एकदिवसीय र 18 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। यी दुवै संरचनामा लिनले कुल 366 रन बनाएका छन्। यस्तै हालसम्म 3 टिमबाट इन्डियन प्रिमियर लिग IPL खेलेका लिनले यस क्रममा 1329 रन बनाएका छन्। राष्ट्रिय टोलीका नियमित सदस्य समेत रहेका मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी र विकेट किपर ब्याटर विनोद भण्डारी हेर्न लायक नेपाली खेलाडीमा पर्दछन्। दिपेन्द्र राष्ट्रिय टोलीमा टी20 आई क्रिकेटमा सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने खेलाडी हुन्। उनले एसियाड अन्तर्गत मंगोलिया विरुद्ध 9 बलमा 50 रन बनाउँदै यो कीर्तिमान बनाएका छन्। अघिल्लो वर्ष फाइनलमा जनकपुरसँग 5 विकेटले पराजित भएपछि सुदूरपश्चिम उपविजेतामा सीमित भएको थियो। लिग चरणमा 7 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा रहँदै सुदूरपश्चिमले प्ले अफमा स्थान बनाएको थियो। सुदूरपश्चिमले लिग चरणको पहिलो, दोस्रो र तेस्रो खेलमा क्रमशः विराटनगर किङ्सलाई 90 रन, काठमाडौँ गोर्खाजलाई 73 रन र लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेको थियो। चौथो खेलमा चितवन राइनोसँग 33 रनले पराजित भएको सुदूरपश्चिमले पाँचौं, छैटौं र सातौं खेलमा क्रमशः जनकपुर बोल्ट्स विरुद्ध 72, पोखरा एभेन्जर्स विरुद्ध 5 रन र कर्णाली याक्स विरुद्ध 6 विकेटको जित दर्ता गरेको थियो। यसपछि सुदूरपश्चिमले क्वालिफायर 1मा जनकपुर बोल्ट्स विरुद्ध 8 विकेटको जित दर्ता गरेको थियो। तर दुई पटक हराएको टिमसँग फाइनलमा निराश बन्दा सुदूरपश्चिम उपाधि विमुख भएको थियो। यता पहिलो खेलमा जित निकाले सँगै काठमाडौँ अङ्क तालिकाको शीर्ष स्थानमा छ। विदेशी खेलाडीले बलियो बनेको काठमाडौँ यो पटक उपाधि जित्ने रणनीतिमा मैदानमा उत्रिरहेको छ। जनकपुर विरुद्धको पहिलो खेलमा मिलिन्द कुमार एक्लैले काठमाडौँका लागि 3 विकेट लिएका थिए। ब्याटिङतर्फ उनले 19 रनको योगदान दिएका थिए। त्यसमाथि राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा रहेको काठमाडौँ यो पटक सुरुवातबाट नै उच्च मनोबलमा छ। नेपाली खेलाडीको सबल र दुर्बल दुवै पक्षबारे राम्रो जानकार रहेका मोन्टी सोही अनुसार रणनीति बनाउँदैछन्। काठमाडौँको कप्तानी करण केसीले गर्नेछन्। काठमाडौँले इङ्ल्यान्डका जोन सिम्पसन, इङ्ल्यान्डकै बेन साल्सवर्थ, दक्षिण अफ्रिकाका रिकार्डो भास्कन्सेलोस, अमेरिकाका मिलिन्द कुमार र भारतका सन्नी पटेललाई विदेशी खेलाडीको कोटामा ल्याएको हो। जोन र रिकार्डो विकेट किपर ब्याटर हुन्। Milind allrounder, Patel batting allrounder हुन्।